नेपालीहरू कहिले भयो हिन्दू? त्यहाँबाट क्वेसन आउने होला नि त। तपाईँको जेनेटिक कोडमा कहाँनिर लेखाएको छ हिन्दू अथवा मुस्लिम कहाँ लेखाएको छ तपाईँको जेनेटिक कोडमा? कोही केही छ र? कुनै साइन्टिफिक बेसिस त छैन। हो, मान्छे निश्चित हुन चाहन्छ, ढुक्क हुन चाहन्छ, त्यही भएर त्यसले एउटा न एउटा जन्तर बाँधेर हिँड्छ कि। त्यही भएर मान्छेले धर्मको सहारा लिन्छ। मानसिक रूपमा कमजोर छ कि मान्छे, प्रब्लम यहाँ हो। सरकारले त त्यसलाई हात दिनेवाला छैन, दिएको छैन। दिन्थ्यो भने त्यसको मनोबल पनि बढी हुन्थ्यो होला, ल मैले काम गरेँ भने यो यो हुन्छ भनेर। तर यहाँ त के भन्छ, काम गरेर फलको आश नगर भन्छ, अनि अनिश्चय बाँडिरहेछ। अनि अनिश्चयमा कसले दिन्छ त निश्चय त भन्दा देवताले दिन्छ। त्यही भएर देवता एउटा एउटा समाएर झुन्डेर हिँडिरहन् मान्छेहरू। बुद्धभन्दा अगाडि को थियो यहाँ संसारमा बौद्ध? कोही थियो? ऋग्वेदभन्दा अगाडि को थियो यहाँ हिन्दू? कोही थियो?
ऋग्वेदमा को थियो मुस्लिम?
क्राइस्टभन्दा अगाडि को थियो यहाँ क्रिस्चियन? कोही थियो? त्यो त त्यति पुरानो हिस्ट्री पनि होइन। कस्मिक क्यालेन्डर भन्छ कि। कस्मिक क्यालेन्डर भनेको कस्तो भने यो सारा ब्रह्माण्डको इतिहासलाई नि एउटा वैशाखदेखि चैत 31 गते राति 12 बजेसम्म एउटा क्यालेन्डरमा समेट्ने अरे कि। त्यसरी समेट्ने भने नि मान्छेको हिस्ट्री कहाँनिर आउँछ अरे त भन्दा नि त्यो चैत 31 गते रातको 11 बजेपछि, रातको 11 बजेपछि अझै मोडर्न ह्युमनको हिस्ट्री भनेको त नि रातको लास्ट मिनटमा मात्रै आउँछ। खेतीपातीको युगभन्दा अगाडि खेतीपाती सुरु गरेको मान्छेले कहिले 12,000 वर्ष अगाडि, 12,000 वर्ष अगाडि के मान्छेको कुन चाहिँ धर्म रहेछ ल देखाउनु त मलाई। के हिन्दू धर्म 12,000 वर्ष पुरानो हो? के क्रिस्चियन धर्म हो अथवा के यहुदी धर्म हो 12,000 वर्ष पुरानो? कुनै पनि धर्म छैन कृषिभन्दा अगाडिको धर्म कुनै पनि छैन। मान्छे पुरानो, मान्छेको जीवन भ्यालुएबल, मान्छेको जीवन अजीब हो, मान्छेको एभोल्युसन रमाइलो, मान्छेलाई भ्यालु दिनुहोस् के। है, यो कुरा मान्छेले बुझ्छन् भने नि, अथवा सरकारहरूले, विभिन्न इन्स्टिट्युसनहरूले, विभिन्न बुद्धिजीवीहरूले बुझाउँदै जान्छन् भने नि, finally we will be the modern man, homo sapiens, बुद्धिमान मान्छे। अहिलेसम्म खै बुद्धि देखिया छैन है अझै। तर फरक संस्कृतिका मान्छेहरूलाई जबदेखि हामी रिस्पेक्ट गर्न थाल्छौँ, उनीहरूलाई बुझ्न थाल्छौँ, उनीहरूलाई आफूलाई जत्तिकै इज्जत दिन थाल्छौँ, बल्ल सायद हामी होमोसेपियन्स हुन्छौँ कि। मान्छेहरूले अलि पहिले राखिदिए हाम्रो नाम होमोसेपियन्स।